के सामान?
खानेकुरा।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी बुढा सुब्बा मन्दिरसम्मको यात्रामा छौँ है। खासमा हाम्रो प्लान चाहिँ यता सानो पाथिभरा कुटी डाँडा जाने प्लानिङ थियो, तर अपरझट फेरि यता जाने भन्ने प्लानिङ चेन्ज भएर चाहिँ हामी यता जान बुढा सुब्बा जानलाई चाहिँ चट्टसँगले ह्यान्डसम र ब्युटिफुल भएर हामी रेडी भइसकेका छौँ र हाम्रो टोली चाहिँ आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई पर्खेर बसिरहेछौँ। सो
आउँदै हुन्छ होइन, जान पर्दैन।
हामी सँगै दर्शन गर्न जानु होला तपाईँहरू पनि भन्दै, so let's start today's vlog. Finally पाँचवटा लाइन घुमेर आइपुग्यो।
एक घन्टामै यहाँसम्म आइपुग्यो।
लगभग 20-30 मिटरको लाइन होला त्यो होइन। लु जाउँ न त, कहाँ उभिनु पर्ने? यहाँ उभिनु पर्ने? के भयो नातमा? के भयो?
गाउँ भयो।
घाउ भयो? के भएर? कताबाट आउने हो त गाडी? यता यो बाटो आउँछ होला, यहाँ उभिँदै गरौँ न। यो गाडी हो कि जस्तो लाग्यो, लाग्न चाहिँ हो। ल ल, गुड मर्निङ बाई। सेवारो है भेनाश्री, सेवारो। सन्चै हुनुहुन्छ?
दर्शन नमस्ते झोरले।
झोरले लु ल हिँड न। ए एकछिन उहाँ, एकछिन एकछिन।
छोरी मान्छे चाहिँ सजिलो गरेर बसेन, हामी त जता बसे भुटो पनि गइहाल्छ।
हुटमा हो भने गइहाल्छौँ नि होइन।
के भुटमा चढेर हुर्केको मान्छे हामी।
अहिले पो हुट छैन, पहिला त हुटमा चढेकै हो नि।
एकछिन बाबा।
चढ त म।
त्यो सुरेश।
लु गुड मर्निङ है सिके ma'am.
Good morning, good morning, good morning. लु आउनु हो दाजु, त्यहाँ बस्छ नि हामीसँग।
आउनु भएन।
अड्सिन आन्टी पछाडि बसिहाल्छु।
अड्छ नि
ए टन्न 11 सिट हो, ठ्याक्कै 11 जनालाई पुग्छ।
कि जाने त पछाडि बस्ने त, जा जा जा, बाबासँग बस्नु।
आऊ छोरी, आऊ आऊ।
छोरी आऊ यता लु।
ल
आमै लु
भयो, अँ
ल, दुईजना बाबाको
लु आइज
ल।
छेउमा बस्यो, ठुलो बाको छेउमा बाबाको छेउमा कति आनन्द है।
आनन्दले।
मलाई आज चाहिँ गेस्टले
यो ए मुढा नबस्ने, मुढा
अर्को मोटीमा बस्छ अरे उहाँ।
किन?
नबस्ने अरे। होइन, उहाँ यहाँ बस भनेको होइन अरे।
अहिले अलिकति पनि लडेछ कि भरे चाक दुखो भनेर अहिले रुन थाल्छ।
अनि दुईटा मात्र
कि मुढा ल्याउनु?
अलिक सानो गाडी हो नि त।
नाइ अरे।
यतिको।
मुढा नल्याउनु?
2 4
मुढा ल्याउनु भने ल्याउँदा हुन्छ नि।
गाडीमा चढेपछि त बोल्दिनँ त।
4 3 7 4
को
मलाई गाडी कस्तो हुन्छ नि त।
11।
मात्नुहुन्छ?
मार्छ पुरै, हामी छौँ आनन्द।
ए त्यस्तो भए त म त माथि हुटमा
पहिला होइन, पहिला त मलाई पनि त्यस्तै हुन्थ्यो कि, अनि बिहे पछाडि त्यो गाडीमा कुद्दा कुद्दा बानी भयो।
ल
यो तिनैजना त्यस्तै।
लगाइ चाहिँ हामी फाइनल्ली हिँडिसक्यौँ।
छैन बानी भएको उत्साहलाई।
अब माथिबाट हामी एकैचोटि ताराबारी निस्किनेछौँ।
यो
बिस्किटहरू भन्दा पनि बरु फलफुल चाहिँ किनिदिउँ न, फलफुल चाहिँ राम्रो लाग्छ।
ऊ यहाँ रहेछ हौ, खाँदैन होला। यहाँ रहेछ र ऊ फलफुल पनि।
गुलियोले झन् उयो हुन्छ होला नि त अनि।
के हुनु,
नास्पति खाने हो उच्छा?
नास्पाती, कोला।
उयोबाट ल्याइदिएछ नानी,
जा के खाने?
ल
यताबाट निस्किनु। लु ल उच्छा उन्नति, पैसा छ त्यहाँ, बिस्किट किन्दै थियो, प्लास्टिक पनि ल्याइदिए 5-6वटा।
के खाने भन्छ?
कोला किन किन
एबोमिन अब
त्यो
जाने कसरी सिनरी खिच्दैछ उहाँ, हरियो जङ्गल कहिले नदेखेको विराटले पनि है।
ए गरौँले मोबाइल बोकेको नि भिडियो बनाउनु भनेर।
कहिले मोबाइल फुटाउनु झार्ला छ है फेरि, तेरो बाउले मार्ला नि फेरि।
घरमा नि एउटा मोबाइल जान्छन् के हो। ल अहिले चाहिँ हामी ठ्याक्कै
त्यतिखेर त त्यो पेपर कहाँ हरायो थाहा छैन, पेपर चेक पनि गरेको रहेछ घरमा।
के अरे केराबारी आइपुग्यो। अब केराबारीदेखि
के आयो हो?
केराबारी यो
केराबारी
राम्रो रहेछ त अनि।
पानबारीतिर।
मौराम
अब हामी चाहिँ नि पश्चिम लाग्यो, यहाँबाट सिधै धरान निस्किने।
हामी त काठमाडौँ गएको फेरि बाटो होइन, काठमाडौँ गएको जस्तो उयो हुने भाइ सबै दामी।
काठमाडौँ गएको जस्तो फिल हुने।
उहाँ ऊ।
दन्तकाली होइन त?
अँ अँ ए, बनाएछ
यो बाटोले त पिण्डेश्वरी पनि
यो
नि यो
भेट्छ त्यसो भए।
पिण्डेश्वरी पनि भेट्छ नि।
बाटो बनाएछ नि, पहिला रफ थियो नि त बाटो। यता कता धारा पनि थियो क्या, त्यो बाटो हो कि क्या हो?
बाँदर आयो कतै।
दन्तकाली है?
होइन नि, यो त पिण्डेश्वरी पो हो त।
ए पिण्डेश्वरी चाहिँ हो, दन्तकाली त माथि
पिण्डेश्वरी हो यो।
पिण्डेश्वरी पो हो त।
उस नजिकै छ।
बाख्रा रहेछ।
यो पनि ठुलै धाम है।
महादेवको बाबाधाम यही हो।
म चतराबाट पानी ल्याएर चढाउँछ।
चतराबाट पानी ल्याएर चढाउने
उहाँ हेर्नु न रुद्राक्षको कत्रो हो।
कत्रो स्टार होटल
रुद्राक्षको उ त बनाएको रहेछ मुरत। जाउँ जाउँ, यता देब्रे जाने हो जस्तो लाग्छ मलाई। हिँड्न त हिँडेको एकचोटि दुईचोटि। अँ यतै हो, यतै हो, यतै हो।
अँ, यही बाटो हो, यही बाटो।
ल
कुन चाहिँ रुद्राक्ष?
त्यो हेर्नु न कत्रो बनाएको क्या रुद्राक्ष
पिण्डेश्वरी
हामी एकचोटि आएको थियौँ।
धाम कहाँ पो थियो मन्दिर त? यहाँनिर।
मन्दिर यता हो।
ए यता चाहिँ हो दन्तकाली मन्दिर,
सबै शक्तिपीठहरू
दन्तकाली शक्तिपीठ। अब चाहिँ हामी चाहिँ यता लाग्छौँ। ला हो, बाटो त बिग्रियो रहेछ त।
बुढासुब्बाको लागि बनाउँछ।
बाटो त यतैबाट ठिक थिएछ यार।
ऊ त्यो बाटो चाहिँ हुनु आउनुपर्ने हो क्या यता दन्तकालीबाट।
अँ, यो बाटो चाहिँ
ऊ त्यो चाहिँ म ठ्याक्कै पछाडिबाट आउनुपर्ने बाटो भनेर सरर आउँथ्यो नि। आइ त सक्यो, अब यो बाटोबाट हो क्या।
खै त्यता हो कि यता
कति
ठ्याक्क म
हो?
लाइन छ अब त्यहाँ।
यहाँ आउँथ्यौँ नास्ता खानु। अहिले त पुरा
अब कतिको लाइन छ, कतिको भिड छ थाहा छैन।
अस्ति एकचोटि त हामी त आम्मामा यहाँ गेटैमा लाइन कहिले पुग्नु त्यहाँ एकचोटि क्या त।
अँ पहिला नै हामीले हस्टेल लिएर आउँदा हौ,
हस्टेल होइन, उयो दुर्गी म
हिजो अस्ति होस्टेल कसले ल्याएको?
खै को को आएका थिए। लु गाइज, आज त भिड त निकै छ जस्तो लाग्यो त हौ मलाई। यो फेरि सोल्टीले कहाँ बिचमा रोकेको हो यार।
यहीँदेखि रोक्नु, यहाँदेखि छिर्नु दिँदैन नि त प्रायः। अनि यो व्यापार हुँदैन। हामी चाहिँ प्रायः भित्रै किन्छौँ क्या त। एकजना त्यो प्यारालाइसिस भएको त्यो त्यही मगरै हो
अँ
ए होइन, त्यस्तो धेरै लाइन त छैन कि भनेको।
नि त तिनीहरू पनि छैन हौ त्यस्तो।
हेरौँ अब।
भित्र छिर्नु दिँदैन होला है।
भित्र पनि पार्किङ छ त, पहिला थियो, अहिले चाहिँ थाहा छैन है।
छ छ छ।
ए यिनीहरू यहीँ राख्ने होला ल। आम्मामामामा गाइज, भिड त। हाम्रो टोली चाहिँ अघि अगाडि गएर लाइन लागिसक्यो होला भन्छु म होइन। गाडी चाहिँ यहाँ राखियो। यो चाहिँ म के अरे बुढा सुब्बा आउँदाखेरिको चाहिँ दोस्रो धेरै भिड हो। हामी पहिला आउँदाखेरि चाहिँ यहाँ बाहिरदेखि नै, कुन साल आउँदाखेरि चाहिँ बाहिरदेखि नै लाइन लागेको थियो क्या। अनि अहिले चाहिँ यहाँदेखि रहेछ भनेपछि हाम्रो टोली चाहिँ अलिक अगाडि छ जस्तो लाग्यो। ऊ त्यहाँनिर बिहान खोइ बिहान ए अगाडि पो लागिसक्नु भएछ। ए हाम्रो टोली यहाँ हो, किनिसकेको कति पऱ्यो यसलाई?
पैसा दिएकै छैनौँ नि, उहाँबाट लिएर आएको एकैचोटि। अहिले यो बुझाउनु दिने, ए यो ढाकी बुझाउनु त दिने हो क्या।
अनि पैसा चाहिँ कति अरे त?
खै अब कति होला नि।
दामै नसोधिकन?
अँ चिनेको हो त्यही।
ए चिनेको हो? ए म एकलट यता हेर्नु पऱ्यो यार। प्लिज। आमामामामामा, कहिले सक्ने हो पूजा गरेर? यो त एउटा लाइन रहेछ, अर्को लाइन त यता पनि, अरू लाइन ए कुखुराहरूको लाइन यता रहेछ। कहिले सक्ने यो? आमामामामा, भोकले पीडितै हुने भइएछ भाइ आज। यो बाँस अहिले यता ढलेको रहेछ यार, यो बाँस ढलेको थिएन। यो के भएर यता ढलेछ? यो बाँस के भएर ढल्यो त? अस्तिको हावाहुरीले हो कि ढालेको? अब लगभग पुग्न आँट्नु भएछ। त्यो लाइन पुगेपछि त एकरो लाइन छ नि त, एकरो लाइन एक खन्का घुमेर पुग्नुपर्छ। पानी नै पिलायो। यता हाम्रो उमेश दाइ झन् नानी म यता छिर्छु ल। उमेश दाई पनि एक लाइन यस्तो घुमेर त्यहाँ पुग्नु भयो होइन, यताबाट पो घुमेर पुग्नु भएको रहेछ। अझ 1 2 3 4 5 लाइन घुम्नुपर्छ उमेश दाईको झन्। आम्मामामा, कहिले पूजा गरिसक्ने हो? उमेश दाई पुरै लाइनमा बसिरहनु भएको
मौका हो।
है।
ए त्यो क्या त्यो आनन्द सरको।
विशेष गरेर यहाँनिर शनिबार र मङ्गलबार चाहिँ निकै भिड हुन्छ क्या। अनि आज शनिबार भएकोले गर्दाखेरि चाहिँ ओभरै भिड, ओभरै भिड रहेछ, देख्न सक्नुहुन्छ तपाईँ।
होइन होला।
फाइनल्ली 5वटा लाइन घुमेर आइपुग्यो।
एक घन्टामै यहाँसम्म आइपुग्यो।
लगभग 20-30 मिटरको लाइन होला त्यो होइन। 30 पञ्चे 60
150।
150। ए
होइन,
30 पञ्चे कति भयो त अनि? 150।
150।
150 मिटर घुमेर आउनुभयो। अब लगभग यति छ, अब लगभग 50 मिटर जति होला भनेको त लगभग ठ्याक्कै 1 घन्टा हुन आँट्यो, 1 घन्टा। अब आधी घन्टामा पुगिन्छ। अब यति घुम्नु छ। बिचरी मेरी छोरी लाइनमा उभिँदा उभिँदा गली 1 घन्टा लाइनमा घुमेर आयो कि होइन, होइन 1 घन्टा लाइन बसेर आयो कि गलेर फित्रिक्कै भइसक्यो। म यहाँ बाहिर उभिन त गलेर हैरान भइसक्यो। पानी खाँदै गर न, खाइसक्यो हो।
खाइसक्यो त अनि कति खानु, अहिले सुहाउँछ फेरि।
आम्मा उमेश दाई अझै त्यहाँ हुनुहुन्छ, अझै एउटा लाइन यहाँ आइपुगेर उता गएर अनि यता आउँदाखेरि चाहिँ हुने रहेछ, आइपुग्नु हुने रहेछ उमेश दाई। हो दुईवटा लाइन, एउटा लाइन यहाँ आइपुगेर एउटा लाइन त्यहाँ पुगेर एउटा लाइन यहाँ आइपुगेर, तिनवटा लाइनमा हुनुहुँदो रहेछ। कहाँ हुनुहुन्छ खै हौ, देखिँदैन त फेरि। ए यहाँ हुनुहुँदो रहेछ। ल गाइस फाइनल्ली अब चाहिँ हाम्रो टोली पनि त्यहाँ आइपुग्यो होइन। अब चाहिँ धेरै छैन, 20 मिटर समथिङ होला। टाइम भनेको लगभग 20 मिनटै समथिङ लाग्ला होइन। अब चाहिँ हामी लगभग आइपुगिहाल्यो।
जुत्ता खोल्छु त्यहाँ पुगाइदिनु। भोलि लुगाउनु भएको अरे भेनाले।
जुत्ता खोल्ने? लु खोल ल।
फर्क्यो न।
फाइनल्ली जुत्ता खोल्ने बेला आइपुग्यो। हजुर
यहाँ हान त दमा नदेख्ने गरेर।
ए एकछिन एकछिन सक्स खोल्नु। ल फाइनल्ली हामी आइपुगेको छौँ। यत्रो सफर तय गरेर चाहिँ अब हाम्रो लगभग आइपुग्यौँ भन्दा नि भयो। प्रसादहरू ठिक पारेको? यो चाहिँ बोक्नु?
तिमी बोक न, के हो स्याउ होइन, स्याउ बोलाएर यसो चढाउनु सँगै सँगै भन्नु।
ल
यहाँ लुगामा लागिसक्यो,
ल अघि लागेको छ नि यहाँ।
अब होस् जान्छ।
यता चाहिँ बुढा सुब्बा दाजु, यता चाहिँ बहिनी, त्यता पनि लाइन रहेछ होइन। एक फन्का कति फन्का घुम्नुपर्ने हो, यहाँ पनि एक दुई फन्का घुम्नुपर्ने, गाह्रो छ। अन्त आज त
2 घन्टा हो।
होइन, पहिला यहाँ पहिला यसमा दियोहरू थियो होइन, अहिले रहेनछ त। यस्तोमा दियोहरू थियो पहिला, अहिले यो तामा लगाएको रहेछ। ल फाइनली मन्दिर प्रवेश द्वारमा प्रवेश गर्न आँट्यो, मन्दिर टेकिन आँट्यो, टेकियो मन्दिर टेकियो। यता त भिडियो खिच्न पाइँदैन, फोटो खिच्न पाइँदैन फेरि।
उयो यता बाल्नुपर्छ, यहाँ यहाँ तल हो।
नानी त्यता नजाउनु, यता आउनु। कहाँ बाल्ने? ए त्यता हो। ल फाइनल्ली भित्र चाहिँ सक्यो, त्यतैबाट हिँड न। भित्र चाहिँ पूजा सकिसक्यो है गाइस फाइनल्ली। अब यता बाल्ने हामी। सो लगभग 2 घन्टा 2 घन्टामा चाहिँ लाइन घुमेर आएर होइन पूजा सकेर चाहिँ यहाँ आइपुगेछ। उता बुढा सुब्बामा चाहिँ पूजा सकिसकेर हामी यता आइपुगेको। यता पनि फेरि लाइन छ होइन। अब बुढा सुब्बाको यता बहिनीकोमा पनि फेरि पूजा गर्नलाई हामी लाइन बसिरहेछौँ होइन त। भोक लागिसक्यो भन्दैछ छोरी, यहाँ प्यान्ट झरेको झरेको। अनि टकटकाउन नि। ल यता बुढा सुब्बामा पनि सक्यो, यता बहिनीमा पनि पूजा गरिसक्यो होइन।
कहाँ गयो एकछिन।
ल ल यहाँ हुन्छ, गलिसक्नुभयो उहाँहरू।
खिच न फोटो।
ए फोटो खिच्दैन ल। अनि अब यहाँनिर हामी प्रसाद लिनको लागि यहाँ लाइनमा बसेका छौँ। उहाँहरूको पहिला फोटो खिच्नुपर्ने भयो। ल ल गाइज, फाइनल्ली लगभग 3 घन्टाको आसपासमा हामीले पूजा आजा सबै सकेर चाहिँ हामी बाहिर निस्किसक्यौँ।
कति
भागेर यता कता होला,
यो झोला खोइ
प्लास्टिक एउटा मागौँ न।
किन हो प्लास्टिक भेना के हो, गल्नु भयो?
अनि सामान यो हाल्नु
गले जस्तै छ,
पूजाले गलाएरै छोड्यो,
खासै गलेको त होइन, अहिले भोक लागे जस्तो चाहिँ भएको छ।
गलेको त होइन, बुढो भएको हो।
बुढो भएको हो, भोक लागेको हो, भोक लागेको।
के के हो? ए भोक लागेको थियो।
पूजा पनि सक्यो, भोक पनि लाग्यो। अब
अब बाहिर गएर तन्काउनु पर्छ ल्याम केट्याम। बुढी मलाई केही नकिनिदिने?
के किन्नु तपाईँलाई?
पहिला त ल पर्दा त किनिदिन्थ्यौ त अनि,
गुडिया किन्दैन नि, फिरफिरे।
फेरि फेरि होइन हौ।
के
के के के के के के के के किनिदिएकी थिइन् क्या पहिला ल पर्दाखेरि त।
अहिले उयो भएको त्यहाँ
हँसिके मिस,
बेलुन
हँसिके मिस, पहिला हामी ल पर्दा किनिदिएको होइन त।
त्यो भेनाले उहाँ उ गर्नुभयो।
खै के गर्नुभयो? खै गुरुबा हुनुहुन्न रहेछ, यसले उठाउँदै गरौँ न त है।
गुरु सुतिरहेको
माछा बच्चालाई बाँचुन्जेल खाउन्जेल लाउन्जेल सुख शान्ति
डोरो बाँधेको छोरीलाई पनि?
तपाईँ पनि बाँध्नु न छोरी।
जिन्दगी बिताउनु पाए सुखै सुखै यात्रा बिताउनु पाए दिएको आशीर्वाद भक्त सुख होस्।
म पनि बाँध्नु? ल म यहाँ बसेर बाँध्नु पर्यो।
ल भगवान्ले रक्षा गरून्, जय जय होस्, उन्नति प्रगति दिन कहिले नआउन्, परिवारमा सुख शान्ति मिलन।
ल हौ म त यहाँ बसेँ हौ।
ल भगवान्ले ल मन्दाता सफल सन्ति पूर्ण सन्ति मनोकामना भगवान्ले रक्षा गरून्। ल हरिओम तेन बद्धौ बलिरच दानव महाबल तिरचम परिवार रक्षा माछा मछाला बाँचुन्जेल खाउन्जेल लाउन्जेल सुखै सुख जिन्दगी बिताउनु पाए दुःखको दिन कहिले नआउन्, परिवारमा सुख शान्ति मिलन। ल भगवान्ले रक्षा गरून्, उन्नति प्रगति सफलता रोजगार छिटदेखि सबको दुःख भोगेर आइयो र अहिले परमात्माले कृपा गर्नुभएको छ। कुकुरले नपाएको दुःख पाएर त अहिले छ नि त, पहिला त दुःखै भएको मान्छे हो नि त। ल भगवान्ले रक्षा गरून्। ल चिरञ्जीवी अहिले बाँच्नु परोस्। हरिओम तेन बद्धो बलित दानव महाबल तेरो परिवार
ल धन्यवाद, धन्यवाद है, धन्यवाद। हामी सङ्गोलमा है त्यो होइन? के किनेको अरे? सिन्दुर किनेको? सिन्दुर किन्नु पर्ने हो विशेष गरेर यहाँ।
जे पनि किन्नु
तिमी के किन्ने छोरी? केही किन्ने? केही नकिन्ने अरे? लु आऊ, नगर न धेरै नखेलाउ।
चोरा सोरा लाने कि नलाने?
लानु र किन लानु?
कसले बाँध्दैन नि।
ए छोरी ल फाइनल्ली
अनि खोलेको छ त त्यहाँ। अब त्यो
अब यो गाडी चलेपछि उयो हुन्छ हौ।
के साह्रो भिड आएको छ आम्मामामामामा।
ओभर ओभर भिड।
त्यो बुढियामा बेटी त्यो 20 रुपियाँ देखि त खुल्छ त
कति भन्छ त्यो डालीलाई?
भेना त्यो डाली
छैन, कराउँछ दिँदैछु कि हेर्दै
ल फाइनल्ली 3 3.5 घन्टापछि पूजा सकेर हामी खाजा पनि नखाई भानुचोकतिर खाजा एकैचोटि खाना खाने भनेर चाहिँ हामी हिँड्दैछौँ।
त्यहाँ ठ्याक्क खाजा खाने ठाउँ त्यहाँ पनि उडाइदिएछ नि त होटल त्यो दिदीहरूको।
अँ त्यहाँभित्र
अनि
कम्ती खाँदिनँ थिएँ हौ म त त्यहाँ।
उठाएछ
अब गएर खाना खाने हो भानुचोक गएर एकैचोटि।
सबै यहाँ बाहिर छ नि त तातो तातो सेलरोटी हो त
आउँदैन अरे क्या।
ल
अब आउँदैन। ऊ है हात्तीसार क्याम्पस उहाँ ए
अब चाहिँ हात्तीसार क्याम्पस लु है।
हात्तीसार क्याम्पस भनेको चाहिँ हाम्रो
प्रिन्सिपल पढ्नु भएको उहाँ स्कुल।
हाम्रो कुमार सर पढ्नु भएको कलेज क्याम्पस,
मैले पनि नाम निकालेको तर
पुरानो क्याम्पस हो। स्थापना चाहिँ कति हो थाहा भएन होइन।
कसले पढाइदिनु हो नि त एउटा
माथि देखाउनु न स्थापना। कहिले
ए छैन रहेछ,
पढ्दै थियो भर्खर सिक्समा पढ्दै थियो भर्खरै।
डिजिटल भएछ।
डिजिटलाइज भएछ बोर्ड पनि। ल यहाँ सस्तो ठ्याक्कै भानुचोक आइपुग्यो होइन। अब भानुचोकमा चाहिँ खाना खाने हो। यहाँ सस्तो किचनमा खाने अरे भन्नुहुन्छ, त्यहीँनिर खाने हो। भित्रै हाल्ने होइन, आउनु त। म चाहिँ यहाँ खलासीको काम गर्दैछु है गाइस, खलासीको।
के हो यार, फाइनली खाना आयो। खाना खानु पनि कस्तो हम्मे हम्मे परेको यार, यहाँ त प्लिज भयो यार, अलिअलि भिड होइन यार, गाह्रो। पिरो हो। राम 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 यार, पिरो कति साह्रो।
केमा पिरो भयो?
भात त मिठै हो तर पिरो।
केमा पिरो भयो?
आधी घन्टा लाएर खायौँ, आधी घन्टा लाएर भात खाइसक्यो गाइस। अब त्यहाँ कहाँ जाने भन्ने कुरो यहाँ सल्लाह हुँदैछ। 150 रुपियाँ गोटा खाना।
मासुसँग 150।
मिठो त त्यही भएर त त्यति भिड हुँदो रहेछ त त्यहाँ। आमामामा राम्रो।
मासु पनि त्यतिको राम्रो बनाएको त, अरूहरू उता पनि त्यस्तै त हो।
भात पनि
भाउजू
पिरो चाहिँ अलिक धेरै भयो क्या
झ्याल खोलौँ गरम भयो।
तपाईँलाई पिरो भएको खासै पिरो थिएन,
झन् बन्द गर।
मलाई त।
म पिरो खान सक्नु मात्रै त पिरो।
होइन त चिकनमा पिरो थिएन, पोर्कमा पिरो थियो क्या।
ला मलाई त एउटा पिरो नभएर दुइटा खोर्सानी टोक्दा पनि पिरो भएन।
खाइनँ पर्क, म चिकनमा खाएँ,
ल फाइनल्ली खानासाना खाएर अब हामी हिँड्यो।
रस खा, रस रस हो त्यसरी।
अब हामी कहाँ हिँड्यो हजुर?
पार्क अर्को साम्पाङ पार्क जय माटो।
ए हर्क साम्पाङ पार्क जयमाटो श्रम संस्कृति पार्क जाने अरे। एकपल्ट अब त्यहाँ घुम्ने हो।
हेर गर्मी भएको आमामामा पानी आउँछ होला हौ।
के होला 0 पोइन्ट भन्छ कि के भन्छ भने गाडी चाहिँ यहाँसम्म मात्रै आउनु पर्दछ, यहाँदेखि उता गाडी जानै दिँदैन रहेछ क्या। किन हो कुन्नि, सायद भिड भएर हो, पर भिड हुने भएर हो कि क्या हो। अब यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने कि अटोमा जानुपर्ने थाहा छैन। अटोमा जानुपर्ने हो। हाम्रो गाडी चाहिँ किन लानु नदिएको रहेछ? ए भिड भएर है। ए म त बा सिन्डिकेट
1 घन्टा जाममा पर्नु भन्दा त
गाह्रो हुन्छ। म त बा सिन्डिकेटको कारणले हो कि भनेर नि। अन्त जाम भयो भने त गाह्रो हुन्छ नि त। ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो। कता कता बस्यौ? कतिवटा?
यता दुईवटा नि
यहाँ बाटो चाहिँ सानो भयो क्या, स्लो छ यार। 500 किलोमिटर ए 500 मिटर जति होला। 500 मिटरभन्दा धेरै छ र। बाटो त 45 रुपियाँ ए 35 रुपियाँ, त्यस्तो धेरै त छैन नि। यो चाहिँ हाम्रो एसडिएस रक गार्डन एसडिबी चाहिँ रहेछ। सचेत धराने ए सचेत दिदीबहिनी समूहले बनाइदिएको रक गार्डन ए मतलब रोज गार्डन। यो ढुङ्गा चाहिँ दामी लगाएको छ। ल फेरि पानी पो आएछ यहाँ त, पानी पर कस्तो दामी। 2-2.5 वर्ष लगभग 2 वर्षभित्रमा। ल भनेपछि जाने नै भयो होइन, हामी चाहिँ गयौँ है बुढाबुढी। ल जाउँ जाउँ जाउँ। अब आइसकेपछि यसो अलिकति त हेर्नु पऱ्यो नि। जागर चलाउँ अलिक, जागर चलाउँ चलाउँ। ल श्रम संस्कृति पार्कको यो चाहिँ अन्नपूर्ण क्षेत्र रहेछ है गाइज। यो चाहिँ क्षेत्र क्षेत्र छुट्याएर नामाकरण गरेको छ क्या। हेर्नु कस्तो मजाको, यस्तो खोलाको डिलमा बगरमा राम्रो गरेको। यो चाहिँ पहिला चाहिँ ओसो पार्क भन्थ्यो होइन, बिपी पार्क पनि भन्थ्यो।
खाएको पचास ठाउँको कालो ओह्रालो हिँड्यो खाएको पचास यो भुँडे
अनि पछि यता श्रम संस्कृति पार्क चाहिँ
खाना त घरमा त निकै
यता बनाउनु भएको हो भन्नुपर्छ होइन। हजुर कस्तो मजाको बनाएको छ यो त।
छोरी
हिँड नि छोरी हौ। ल this is our second time श्रम संस्कृति।
30 रुपियाँ। भेना हिँडिसक्नु भयो एक्लै घुम्न।
अनि भेना एक्लै त जानुहुन्छ। ल यहाँ हेर छोरी, च्याब्रुङ। ल दामी तरिकाले च्याब्रुङको ऊ के अरे प्रतिमा अथवा के भन्नु यसलाई बनाएको छ। यहाँ आउँछ छोरी। ल हलो जुवा बोकेर किसान चाहिँ जाँदै गरेको अवस्था। भरिया। पहिला पहिला चाहिँ यसरी नुन बोक्ने ढाकरमा नुन बोक्ने ढाकरे भरिया के भन्नु जे नि त्यही हो। यसरी चाहिँ होइन त नुन बोकिन्थ्यो अरे क्या।
यता हेर्नु है, यता हेर्नु है छोरी, यता हेर्नु है छोरी।
लास्ट टाइम आउँदाखेरि त पानी परेर यहाँ पुरा घुम्नै पाइएको थिएन होइन।
नानी त्यस्तो नगर त हौ। छिटो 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 छिटो
अहिले चाहिँ जस अलिअलि घुम्न पाइयो। गिटी कुट्दै गरेको अवस्था। म हुँ श्रमदाता। ल हर्कबाद के अरे सर? ए स्टाटस।
बत्तीले दिँदैन। माटो हुँ म, मलाई दुख्दैन,
दुख्दैन।
अँ
पूजा या पूजा फरक पर्दैन, देश सोच्नु सकौँ म, देश बोल्नु सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशैकै कर्म गर्न सकौँ म, देशैकै लागि मर्न सकौँ।
दामी छ नि। ल दामी। युनिटिङ अल the Gorkhas. उता नजाउ न एकछिन। दामी छ। अब यहाँ माथिदेखि चाहिँ ऊ माथि गएर चाहिँ फुटेज लिन पायो भने चाहिँ दामी देखिन्छ होइन यहाँको। अब यहाँभन्दा माथि चाहिँ नजाउँ होला जस्तो लाग्छ मलाई। गलियो। आऊ यता हेरौँ त। यहाँ हेर, सब स्टोरीहरू छ यहाँनिर। के अरे स्टोरी भन्नाले मतलब भनौँ न,
गोर्खा चौतारी।
गोर्खाहरूको नामहरू छ सबै। कस्तो दामी। ए त्यता हो तपाईँहरू? ए दामी छ। 8th Gorkha rifle the Saini 8 9th Gorkha rifles. हजुर यस्तो दामी यार।
Combination pink and green.
हजुर यहाँ न सब उयोहरू छ, के अरे कसले कति कति डोनेसन गरेको भनेर यहाँ नामावली क्या, यो सबै भित्र बाहिर सबै आउँदो हो नि बर्खे पानी। ऊ त पुल हेर्नु ल कस्तो मजाको चिटिक्क परेको।
पानी आउँछ रहेछ अनि
चिटिक्क परेको पुल। वाउ। हजुर यो चाहिँ ऊ हो क्या, हल हो। यहाँनिर के के ऊ गर्न कार्यक्रमहरू गर्नलाई। इन्टेक कति 1देखि 1980 नम्बरी हट गोर्खा चौतारी। हजुर
फोटो खिच न यहाँ पुलको।
दामी देख्यो। हाम्रो लाउरे मामाहरूले बनाउनु भएको पो हो त हौ। अनि दामी त देखिहाल्छ नि। ल हेरिहाल्नुहोस् यहाँदेखि कस्तो देखियो त गाइज। अझ ऊ त्यहाँ मासतिर हेरौँ एकचोट। ल यहाँ टपदेखिको भ्यू हेरिहालौँ गाइज। गोर्खा चौतारी भेना कस्तो दामी देखेछ भेना, आउनु न। ए दामी देखेछ। तलसम्म मान्छे नाथु त कति हो कति हो बे। तर त्यति बेला पानी परेको थियो क्या, घुम्नै पाइएन मजाले। आज चाहिँ अल्छी लागेर घुम्न पाइएन। ऐतिहासिक ठाउँमा यहीँनिर हामी लुकेको पानी पर्दा होइन। ल आउँछौँ। आहा माछा पो राखेको छ क्या यहाँ त, कस्तो दामी माछा रहेछ है। कत्रो कत्रो है, यो त पोथी होला पक्कै पनि। यस्तो ज्यान हेर्दाखेरि कस्तो दामी दामी है। हजुर आएँ, कस्तो दामी नै छ नि। के त? सानो सानो कवाईहरू पनि रहेछ, कवाई जस्तो छ के हो पनि। ल जाउँ, कस्तो दामी है। यो ठाउँको नाम चाहिँ कसरी धरान बस्न गयो भनेर चाहिँ यो चाहिँ इतिहास हो क्या। हामीले हुन त पहिला पनि हेरेको, अब यहाँ हेरिहालौँ अगाडिबाट। बेलुका 6 बजे निस्किसक्नु होला, बेलुका 6 बजे चाहिँ यहाँबाट निस्किसक्नु पर्ने अरे। यो हाम्रो पुर्ख्यौलीहरूले हाम्रो यसरी काठ काट्थ्यो अरे क्या आराको होइन, त्यसलाई चाहिँ हाम्रो नेपालीमा धरान भन्छ अरे। त्यही भएर त्यसैबाट चाहिँ नाम बस्न गएको अरे। के भएर बाबु?
गाडी लिएर उफ्नुले 2 घन्टा हाँस्नु मन लागेको छ यहाँ।
होइन, अघि भनेको भन्नु न। गोर्खा चौतारी पनि आइपुग्यो। ए छाड्दै मात्दै भयो भने आया गाह्रो भयो भाउजूलाई यात्रा।
मात्दै छात्दै गोर्खा एकदम गाह्रो गर्नु।
अनि
कति राम्रो किरा फट्याङ्ग्रा जङ्गलहरू छ त।
ल यार अब चाहिँ जानुपर्छ होला, उता त नघुम्नै होला है। अझ छ नि उता रक गार्डन के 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 अझ 2-3 वटा पार्क छ, घुम्ने हो र? खतराकै भयो हौ। ए निन्द्रा पुऱ्याइरहेछन् कोही कोही चाहिँ। यता चाहिँ घुम्न गइएन, म चाहिँ जाँदिनँ यार, गलेर फत्रकै भइसक्यो।
दिएन होला उसो।
कति धेरै हो मान्छे पनि यार। आज त जतै पनि भिडै भिडै, मन्दिरमा पनि भिड, यहाँ पनि भिड। गयो घुम्न?
ओइ उमेश दियो दिन्छ हौ, दियो।
ए भिडै भिड, यता पनि भिडै भिड। यता चाहिँ गइएन होइन, गल्लियो क्या पुरै गल्लियो। त्यहाँ नानी र उमेश दाईहरू चाहिँ त्यता जाँदै हुनुहुन्छ, म चाहिँ नजाने गर्मी भएर हैरान छ। यहाँ पनि ऊ माथि धरान लेखेको ठाउँ गयो भने त्यहाँदेखि यता दामी देखिन्छ क्या भ्यू। तर अब अहिले चाहिँ हिँड्नै नसक्ने अवस्था भएर चाहिँ गइएन। ल माया धराने बेसार कोसेली घर संस्कृति पार्क एक पोका बेसार लैजाउँ भनेको त मान्छे नै पो हुनुहुन्न रहेछ कि यो सञ्चालनमै आएको छैन है क्या हो अहिले, कि पहिला आइसकेको हो कि के हो, कुरै बुझेन यार।
आएको छ नि।
यता चाहिँ रक गार्डन जाने बाटो, यता चाहिँ नजाने।
अझ यो कलर मन पर्यो।
म त उयो पो होला भनिरहेको,
यो कति राम्रो छ नि यो।
बाँसकै त होला नि,
कति छ यो बाँसको उयो चाहिँ?
हजुर यो चिम्टी चाहिँ 500 रुपियाँ हो।
यो चिम्टी चाहिँ
बाँसै हो नि यो होइन?
हजुर 500 हो त, हेर्नुहोस् न।
कस्तो दामी यार। ए बहिनीले पनि लगाएको रहेछ त। लगाउने बुढे?
लगाउँ हौ।
लगाउ न, मिलाएर दिन्छ होला नि त बहिनीले। के टपहरू चाहिँ लाउने?
नलाउने हौ।
लगाउ न। यो कसरी हो?
यसको चाहिँ 200 पर्छ।
300 थप्दा त त्यही आउने रहेछ त। कहाँ राखेको छ हाम्रो गाडी चाहिँ? यहाँ अगाडि। ए यहाँ रहेछ नि। म त कहाँ छ गाडी भनेर हेर्दा हेर्दा भइसक्यो। धन्न यो रहेछ।
पानी बिराट पैसाको
चटपटे खाने अरे, चटपटे खाँदैछन्।
ए
जाउँ यार, अब चाहिँ बल्ल बल्ल आइपुग्नु भयो सबै टोली। लागौँ होइन, लु लागौँ।
पानीपुरीले नि
पानीपुरीले पनि झालमुरी नै बनायो।
लाग्छ।
पिलित्तै पो भयो त यार। आम्मामो खुट्टा दुखेर त्यो अलिकति हिँडेकोले खुट्टा दुखेर हैरान भयो।
त्यहाँ हिँडेको नि तपाईँ, म त उभिएको 2 घन्टा उभिनु पर्दा।
लाइनमा धन्न म लाइनमा बसेन। तिमीलाई पनि गाह्रो पर्यो लाइनमा बस्दाखेरि। ल गाइज, फाइनल्ली घर आइपुग्यो। जस धेरै दुःख गरेर दर्शन गरियो है छोरी। मैले त के दुःख गर्नु, म त लाइनमा बसिनँ, म चाहिँ पानी ल्याउने यताउता गर्ने होइन, पानी खुवाउने, लाइन हेर्ने कहाँसम्म पुग्यो के पुग्यो भन्दै होइन। छोरी चाहिँ लगभग एक कति लगभग एक डेढ घन्टै, एक डेढ दुई घन्टा लगभग समथिङ लाइनमा बसेर भए पनि पूजा गरिन् छोरीले होइन। जस धेरै दुःख गरेर पूजा गरियो। अनि हामी यता श्रम संस्कृति पार्क पनि घुम्न गइएको थियो। त्यहाँ पनि अब गलेर एकदम फत्रकै भइएको थियो नि त होइन सबैजना। अनि यसो अलिअलि मात्रै घुमेर आइयो। अनि अहिले चाहिँ चट्ट आएर सब त्यो के अरे धुलो सुलो सबै पखाल पुखुल पारेर नुहाइधुवाइ चटक चुटुक परेर फ्रेस भएर हामी बसिरहेछौँ होइन त।
लुगा।
मजा आयो नि होइन? के
म त पहिलोचोटि गएको जस्तो लाग्थ्यो, बिर्सी गएको थिएँ। अनि त्यहाँपछि त्यो टोक्री देखेपछि याद आयो यहाँ आएको भनेर।
कुन टोक्री?
त्यो यो पूजा गर्ने टोक्री हुन्छ नि, हो त्यो
ए
मैले बिर्सिरहेको थिएँ भनेको।
हो र?
पहिला अर्कै थियो, अहिले चेन्ज गरेको रहेछ नि।
होइन त्यस्तै हो।
होइन, पहिला अर्कै थियो जस्तो लाग्यो, यस्तो पुरै यस्तो खालको थियो।
ए जस मजा आयो होइन? सो
This much.
भन नि त ल,
This much for today's vlog. See you on the next vlog. Bye bye.
Bye bye.